नमस्कार, म चेवन चन्द्र बस्नेत। मेरो स्थायी ठेगाना हो धर्मदेवी नगरपालिका वडा नम्बर 9 सङ्खुवासभा, हाल काठमाडौँ महानगरपालिका 32 जडीबुटी बाबा मार्ग। सर्वप्रथम त यति लामो समयसम्म मेरो युट्युब च्यानल @यात्रा जिन्दगीको मार्फत कविता वाचनको भिजुअल प्रस्तुति हेरेर सकारात्मक प्रतिक्रिया जनाइदिनु हुने आदरणीय सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउँदा दिनहरूमा पनि यस्तै सहयोग र सद्भाव निरन्तर रहनेछ भन्ने आशा लिएको छु। अबको प्रस्तुति भने कविताबाट उपन्यासतर्फ मोडिएको छ। यहाँ मैले प्रस्तुत गर्न लागिरहेको उपन्यासको नाम हो नजलेको चिता। यो उपन्यास म आफैले लेखेको दर्दले भरिएको सामाजिक उपन्यास हो। यहाँहरू सामु ल्याएको छु, कस्तो छ थाहा छैन। पक्कै पनि यहाँहरूबाट उपन्यासको भिजुअलहरू हेरिदिएर सुनिदिएर सकारात्मक सुझाव दिनुभई सहयोग गरिदिनु हुने नै छ। सदैव बाटो हेरिरहनेछु, यहाँहरूको सुझाव कुरिरहनेछु। साथीहरू, हेरिसकेपछि कस्तो लाग्यो कमेन्ट गरौँ है। अनि यो च्यानललाई सब्सक्राइब, लाइक र सेयर पनि गर्न नबिर्सौँ है। अन्त्यमा मेरा पूजनीय मातापिता स्वर्गीय झम्कमाया बस्नेत र स्वर्गीय बुद्धिबहादुर बस्नेतप्रति यो उपन्यास समर्पित छ। उहाँहरूप्रति हृदयदेखि श्रद्धा सुमन भावपूर्ण श्रद्धाञ्जली। हवस् त, धन्यवाद, नमस्कार। अब म उपन्यासको पूर्ण पाठ क्रमशः वाचन गर्न यहाँहरूबाट अनुमति माग्दछु।
आयो हे आयो, होइन के आयो हो? बिल्कुलै भिन्न, बिल्कुलै मार्मिक र बिल्कुलै रोमान्टिक नेपाली समाजको चित्रण बोकेको सामाजिक उपन्यास नजलेको चिता आयो नि। होइन कता आयो हो? कता आउनु नि? युट्युब च्यानल @यात्रा जिन्दगीको त्यस यात्रा जिन्दगीको ओपन गरेर हेर्नुहोस्, थाहा भइहाल्छ नि। 2078 चैत्र 29 गतेबाट हरेक मङ्गलबार धारावाहिक प्रस्तुति भइरहेको छ त।
आजको प्रस्तुति उपन्यासको 10औं खण्ड। उपन्यासको नाम नजलेको चिता। लेखन, वाचन तथा भिजुअल डिजाइन चेवन चन्द्र बस्नेत। यो खण्डको वाचन प्रक्रिया अगाडि बढाउनुभन्दा पहिला गत हप्ताको प्रस्तुतिलाई फर्केर हेरौँ है। गएको हप्ता दिन लागेरै होला मेहनतको फल पनि उल्टो फल्नु, आफ्नै वंश विरोधी हुनु, न्यायको ढोका बन्द हुनु, घरभित्रै दुश्मन जन्मेपछिको प्रतिफल उसको जमिन र उब्जनी हडपिनु कतिसम्म अन्याय हो त? जिउने आधार खोज्नु कि मृत्युशैया रोज्नु, दोधारे अवस्थामा के हालत भयो होला पतिता र पौरखीको? यिनै कथा व्यथा प्रस्तुत गरिएको थियो। अवश्य हेर्नु सुन्नु भयो नै होला। कस्तो लाग्यो प्रतिक्रिया पठाउन नबिर्सनुहोला है। अब आजको वाचन प्रक्रिया सुरु गरौँ है त। यो पीडाले पौरखीलाई पटुसम्म पिर पर्यो। के गर्ने के नगर्ने, भद्र भला आदमी बोलाएर छलफल गराउन उचित होला भन्ने लागेर गाउँभरि घुम्यो, रोयो, करायो, ठुला बडाकोमा फिराद गर्यो, छलफल बोलायो। धेरै मानिसहरू भेला भए। व्यापक छलफल होला र मेरो पक्षमा निर्णय होला भनेर खुसी भएको थियो पौरखी। तर उपस्थित ठुला बडाले मुखामुख गरे। निरीहको बोली कसले सुन्थ्यो र? अन्त्यमा काकाकै पक्षमा फैसला भयो। आफ्नै काका भनाउँदाले पनि उसको पक्षमा नबोलेपछि अति दुखी थियो पौरखी। त्यत्रो मेहनत र लगानी बालुवामा पानी हाले जस्तो भयो। रातो दिन नभनी गरेको मेहनतको पसिना सुक्न नपाउँदै पाकेको बालीमा दुष्टको हात पर्यो। भक्कानियो, तडपियो, पछारियो, भुइँमा मुठी बजार्यो, आखिरी थाक्यो। खेतमा पर्खाल लगाउँदा बोकेको ढुङ्गाले पिल्सेको ढाड र हातमा उठेको ठेलाको दाग निको हुन नपाउँदै पापिष्ट जाली झेलीको फन्दामा पर्दा ज्यादै दुखित भयो पौरखी। बोल्नेको पिठो पनि बिग्दो रहेछ, नबोल्नेको चामल पनि बिग्दो रहेनछ।
बाबु गुमायो, भाइ गुमायो, जमिन गुमायो, पसिना गुमायो, दाजुभाइ गुमायो, उसले अरू के नै गुमाउनु थियो र? अन्तत विरक्तिएको मन बोकेर कति दिन बस्ने? ऊ छटपटायो, तडपियो, दुःख पोख्यो, कोही उसको पक्षमा बोलेन। उसको पक्षमा स्वयं आफ्नै काकाहरू नै नभएपछि उसको टेक्ने समाउने नटेक्ने नसमाउने भयो। गाउँका सबै मानिसहरू कोही आफ्नो नभएको महसुस गर्यो। तथापि कहीँ कतै जान सक्ने उपाय पनि थिएन र साथ कसैले दिँदैन थिए पनि। आज भन्दै भोलि भन्दै भित्री मनमा मेरो सहारा यो गाउँमा कोही पनि छैन भन्ने दृढ विश्वास भयो। तर पनि आफू हार मानेन। सोच्यो, मैले कुनै उपाय सोच्नु पर्दछ। कुनै नयाँ योजना बनाएर काम गर्न सकिएन भने यो गाउँमा टिक्न सकिन्न। अन्यत्र पनि कहाँ जाने, जाने ठाउँ त कहीँ पनि छैन भन्ने मनभित्रभित्रै कुराहरू खेल्न थाल्यो। तर त्यो पनि सम्भव थिएन। दुवै काकाहरूको मनभित्र पौरखी टुङ्गिनै लागेको हाँगो भइसक्यो। यो केही समयपछि आफै सकिन्छ, सकिएन भने पनि यसलाई बसाइहिँड्ने परिस्थिति कसरी बनाउन सकिन्छ र भएको जग्गा जमिन हडपेर आफ्नो वर्चस्व कायम गर्न सकिन्छ भनेर चारैतिरबाट पुन्जा हेरिरहन्थे र परिस्थिति अनुकूल बन्नासाथ झै लागिहाल्थे। यसको संयोजन जसरी भए पनि मेरो बनाउन पाए हुने थियो भन्ने भित्री मनसाय राखिरहन्थे। दुई काकाहरू यस्तो षड्यन्त्रमा लागेका थिए, तर अर्का काका यति हदसम्म कहिले गएनन्। बरु बेला मौकामा पौरखीलाई सहयोग नै गर्न चाहन्थे। तथापि दाजु र भाइको अगाडि उनी पनि निरीह जस्तै हुन्थे। जे भए पनि अरू दुई काकाहरू जतिको निष्ठुरी र अपराधी मनस्थिति भएका थिएनन्। यस्तो अवस्थामा को आफ्नो को पराई भन्ने कुरा पौरखीले राम्ररी चिनिसकेको थियो। धैर्यता र दृढताका साथ अगाडि बढिरह्यो। साथी सङ्गी पनि आफूलाई मार्गदर्शन गर्ने खालका थिएनन्। लगभग सबैजसो कामचोर मात्र थिए। जे भए पनि आफै निकै कठिनका साथ जिउनु पर्ने बाध्यताले उसलाई गाँजिरह्यो। तैपनि कसै न कसैको साथ लिनै पर्ने उसको बाध्यता थियो। समय परिस्थिति बदलिँदै जान थाल्यो। एक अर्कामा व्यवहारहरू साटासाट हुने क्रम बढ्यो। त्यसो गर्दा गर्दै केही कुलतका मानिसहरूसँग सङ्गत बढ्न गयो पौरखीको र गाँजा, चुरोट, खैनी, जुवा, तास, मेला, हाट बजार जस्ता मनोरञ्जनका काम प्यारो लाग्न थाल्यो, जसले गर्दा बेला मौकामा बरालिने र अनावश्यक खर्च बढाउने काममा दिल बस्न थाल्यो। पछि गएर जति छुटाउन खोजे पनि सम्भवै भएन। यसरी कसैको आड भरोसा नपाएपछि दिनानुदिन कुलत कुसंस्कारतर्फ दिमाग मोडिन थाल्यो। यसले गर्दा घर व्यवहार झन लथालिङ्गको अवस्थामा पुग्न थाल्यो। यसले परिवारमा बाझो, झगडा र कुटाकुटसम्मको स्थिति सिर्जना हुन थाल्यो। यो दुःखको बेलामा विरोधीहरूले झन काखी बजाउने मौका पाए। घरैमा आएर लाठी मुङ्ग्रो गर्न पछि पनि परेनन्। साथ सहयोग पनि कहीँ कतैबाट भएन। तथापि घर व्यवहार त चलाउनु नै थियो। हेनेकेने दिनहरू बित्दै गए, कठिनाइहरू थपिँदै गए। आमाले रुँदै ओर्दै जसोतसो गर्दै गए। आजलाई यति नै। अर्को हप्ता फेरि भेटौँला। हवस् त, धन्यवाद, नमस्कार।
यो युट्युब च्यानललाई चाँडै सब्सक्राइब गरिहाल्नुहोस् है, नत्र पछुताउनु पर्ला नि। क्या दामी प्रस्तुति छ क्या।